महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि तपाईँले दिनुभएको यो फेरि नयाँ हप्तामा तपाईँले दिनुभएको वचनको प्रकाश अनुसार हामी भेला भएको छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। जुन कुरामा आज हामी हेर्दैछौँ यो कुरामा बढ्नलाई तपाईँले हामीलाई बुद्धि र ज्ञान र आत्माले भर्नुहोस्, ताकि हामी तपाईँको नजिकतामा भएर यो कुरामा हामी बढ्न सकौँ। सारा महिमा हामी तपाईँलाई दिँदछौँ धन्यवाद सहित। प्रभु सहायता गर्नुहोस् है पवित्र आत्मा, येशू तपाईँकै नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। हालेलुया। तपाईँहरूले देखिहाल्नुभयो मैले ल्याएको टपिकको विषयमा। अब मैले प्रशंसा या स्याबासीको पछि नलाग्नुहोस्, केवल आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहोस् भन्ने कुरा छ। मैले गएको हप्ता पनि तपाईँहरूलाई अलिअलि भनेको थिएँ यो विषयमा, होइन, वचनमा जानुभन्दा अगाडि कि हामी चाहिँ एप्रिसिएटको पछाडि, एप्रिसिएसन त्यो हुन्छ नि जुन मान्छेले गर्ने एप्रिसिएटको पछाडि नबढौँ, तर हामी हाम्रो रेस्पोन्सिबिलिटीलाई गर्दैछौँ, हाम्रो उत्तर, हाम्रो के भनौँ, हाम्रो के भन्छ त्यसलाई, जिम्मेवारीलाई, हामीले गर्नुपर्ने हाम्रो कर्तव्यलाई हामी पुरा गर्दै जाउँ। आमेन। किन भन्दा यो कुरा चाहिँ हाम्रो जीवनमा जानु अति नै जरुरी छ। अनि एउटा कुरा म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई नि खासमा तपाईँलाई थाहा छ एप्रिसिएसन पाउनलाई बोलाउनु भएको होइन क्या। परमेश्वरले खासमा हामीलाई उहाँको राज्यको लागि सेवा गर्नलाई बोलाउनु भएको छ। यो कुरा कहिले पनि नबिर्सिनु। हर कोहीलाई, चाहे त्यो सेवकाई गर्ने होस् या सेवकाई नगर्ने होस्, चाहे त्यो तपाईँ पर्सनल लाइफको कुरा होस् या नहोस्, हरेक कुरामा हामीले एउटा कुरा जान्नुपर्छ कि परमेश्वरको स्वभाव र नेचर चाहिँ के हो भन्दाखेरि तपाईँ र म चाहिँ नि प्रेजेन्ट, तपाईँ र म चाहिँ जहिले पनि हाम्रो कर्तव्य पुरा गर्ने हो। That's it. बाँकीको सबै कुरा परमेश्वरको हातमा हामीले छोडिदिने हो। किनभने तपाईँ र मैले गर्नुपर्ने काम जब हामीले गर्छौँ भने जब समय आउँछ नि परमेश्वरले नै हामीलाई माथि उठाउनुहुन्छ क्या प्रेजन। जब समय आउँछ नि परमेश्वरले नै हामीलाई स्याबासी दिनुहुन्छ, परमेश्वरले नै हाम्रो प्रशंसा गर्न थाल्नुहुन्छ र परमेश्वरले नै हामीलाई त्यो महिमाको स्थानमा जहाँ राख्नुपर्ने हो त्यहाँ परमेश्वर स्वयंले हामीलाई राख्नुहुन्छ प्रेजन। तर मोस्ट अफ the time के छ भने हामी त्यो स्याबासी नपाउँदाखेरि त्यो अरूबाटको ओ यसले गर्यो वेल डन गुड भन्ने कुराहरू हामीले नसुनेको कारणले गर्दा, अर्को भाषामा भनौँ हाम्रो कानले ती कुराहरू तृष्णा गर्ने भएको कारणले गर्दा हाम्रो मनले हामी त्यो नपाउँदाखेरि छिट्टो हामी के गर्छौँ, पछाडि सरी पठाउँछौँ क्या। हाम्रो कदमहरू हामी पछाडि राख्छौँ। किनभने जति गरे पनि स्याबासी छैन, जति गरे पनि वेल डन छैन, जति गरे पनि एउटा एप्रिसिएट गर्ने कुराहरू छैन भन्ने हुन्छ। अनि हामी पछाडि हालिहाल्छौँ हाम्रो खुट्टालाई, अगाडि बढ्दै गरेको पाइलाहरू हामी पछाडि राख्छौँ। तर परमेश्वरलाई एउटा कुरा म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई त्यो स्याबासी खोज्नलाई खासमा सृष्टि गरेकै होइन, त्यो स्याबासी खोज्नलाई परमेश्वरले हामीलाई बनाएकै होइन, त्यो स्याबासी खोज्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाएकै छैन कि रचेकै छैन। सेवका एउटा भार अभिभारा एउटा तपाईँलाई ठाउँमा राखेको छैन प्रयोजन। तर परमेश्वरले सिर्फ तपाईँ र मेरो आफ्नो कर्तव्य गर्नलाई हो। जस्तो फर इक्जाम्पल मैले मेरो छोराहरूप्रति मैले एज अ भाउ जुन मेरो कर्तव्य छ त्यो मैले गर्ने हो। मेरो छोराहरूले मलाई एप्रिसिएट गरोस् या नगरोस्, तर मेरो कर्तव्य के हो, उनीहरूको मैले रेखदेख गर्नुपर्छ, उनीहरूलाई मैले खुवाउनुपर्छ, उनीहरूलाई मैले पियाउनुपर्छ, उनीहरूको जीवनमा भएको खाँचोहरू मैले हेर्नुपर्छ। त्यो मेरो कर्तव्य हो। आमेन। त्यो मेरो छोराहरूले मलाई बुझाउनु पर्दैन, मेरो पत्नीले मलाई बुझाउने पनि होइन, तर मैले आफैले जान्ने हो कि त्यो मैले गर्नुपर्छ। भोलिको दिनमा जब मेरो छोरा ठुलो हुन्छ उसले आफ्नो कर्तव्य बुझ्नुपर्छ। त्यो के हो भन्दाखेरि म छोरा एज अ छोरा भएर मैले के गर्नुपर्छ मेरो बाउ र आमालाई, मेरो परिवारमा, त्यो उसले बुझ्ने कुरा हो। आमेन। किनभने मैले भन्नुपर्ने कुरा होइन। त्यही कारणले गर्दा हरेक व्यक्तिले आफ्नो रेस्पोन्सिबिलिटी आफैले बुझेर बढ्नुपर्छ। नत्र त अरूले हामीलाई भन्न थाल्यो भने फेरि के हुन्छ भन्दाखेरि हामीलाई नराम्रो लाग्न थाल्छ, हामीलाई गाह्रो हुन थाल्छ। साँच्ची भनेको अरूले भन्न थाल्यो भने, बुझ्नुभयो नि, अरूले भन्न थाल्यो भने हामीलाई त्यसले चोट पर्न थाल्छ, हामीलाई त्यसले इगो हर्ट हुन्छ, हामीलाई चनक्क पर्न थालिहाल्छ। तर म तपाईँलाई भन्छु परमेश्वरको वचन अनुसार केही कुराहरू हामी हेर्दै जानेछौँ कि हामी चाहिँ जहिले पनि, म तपाईँलाई भन्छु जहिले पनि हामी परमेश्वरको वचन अनुसार हेरौँ र परमेश्वरको वचनले भनेको कुरा एउटा राम्रो कुरा छ, म तपाईँलाई भन्छु सुन्नुहोस् है। रोमीको पुस्तक मसँग पल्टाउनुहोस् त, रोमी 12 को हामी 6 देखि 7 8 हामी हेर्दैछौँ। यहाँनिर के भनेको छ भन्दाखेरि रोमीको पुस्तकमा हेर्नुहोस् है, हामीलाई दिएको अनुग्रह अनुसार, हेर्नुहोस् है के अरे यो वरदानको विषयमा भयो, यो गिफ्टको विषयमा भयो, फ्यामिलीको सबै कुरामा यो आउँछ। हेर्नुहोस् है, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले दिने काममा, शासन गर्नेले दत्त चित्त साथ कृपाको काम गर्नेले खुसीसित अरे। हेर्नुहोस् त, भन्नुको मतलब के हो? तपाईँलाई के कुराको तपाईँमा रेस्पोन्सिबिलिटी बसेको छ, के कुराको चाहिँ तपाईँमा त्यो परमेश्वरले के भन्नु तपाईँलाई जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी तपाईँले गर्दा चाहिँ हृदयबाट निस्किनु पर्यो। इभन सेवाको क्रममा यहाँ हेर्नुहोस् त, मलाई एउटा कुरा भनेको मनपर्छ, दान दिने छ भने नि तपाईँले उदार चित्तले दिनु पर्यो, दिनुलाई पनि त्यो तपाईँको रेस्पोन्सिबिलिटी आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, बुझ्नुभयो नि, गर्छ कि गर्दैन। तपाईँलाई थाहा छ बाइबलमा यहाँ एउटा कुरा म तपाईँलाई भन्छु, जब हामी नि अरूबाट स्याबासी खोजेर काम गर्न थाल्यौँ भने चाहिँ त्यो के हो भन्दाखेरि त्यो चाहिँ हामीले मसँग तपाईँले पढाउनुहोस् त उपदेशकको पुस्तक, उपदेशक पुस्तकमा छ, म त्यो कुरा तपाईँसित पढ्छु। त्यो चाहिँ हामीले के भने बादललाई समय हेरेर, हावालाई हेरेर रोप्ने कुरा जस्तै हो, पानी हेरेर रोप्ने कुरा जस्तै हो भन्छ। सुन्नुहोस् है, तपाईँले मसँग उपदेशक 11 अध्याय पढाउनुहोस् त, उपदेशक यहाँ सुन्नुहोस् है, हेर्नुहोस् है, यहाँ के भन्छ भने बतासको विचार गर्नेले कहिले छर्दैन अरे। के अरे? बतासको विचार गर्नेले कहिले पनि छर्दैन। यो भन्नुको अर्थ के हो तपाईँले बुझ्नुहुन्छ? बतासको विचार गर्नेले भन्नु मतलब यसो छर्दैछ अरे बिउ, यताबाट बतास चल्यो अनि त्यो बिउ चाहिँ उता उडाएर लाने पर्यो भने ओहो हो बतास यताबाट आउँदैछ, छर्नु हुँदैन, बिउ उडाएर उता लान्छ भन्ने मान्छेले कहिले पनि छर्दैन अरे क्या। बुझ्नुभयो नि? मतलब बतासको विचार गर्नेले छर्दैन। किन भन्दाखेरि उसले त्यो बतास रोकिन्जेलसम्म पर्खेर बस्दाखेरि नि उसको समय गइसक्छ, बितेर जान्छ उसको समय। पहिले मेरो मम्मीले एउटा मलाई कहानी भन्नुहुन्थ्यो, एउटा कहानी जस्तै एउटा घरमा चाहिँ एउटा आमा थियो अरे, बुढी आमा, अनि एउटा छोरी थियो अरे। तपाईँहरू पनि पक्कै सुनेकै होला यो कुरा। बुढी आमा थियो अरे अनि एउटा छोरी थियो अरे। अनि अब रोप्ने समय आउँछ नि त, हो कि भन्नुहोस् त, बिउ छर्ने बेला आउँछ, जस्तो अहिले असार नेपालमा भन्यो भने होइन, त्यही कारण असार लाग्यो नि त अहिले होइन, असारै चलिरहेछ। अब यति बेला धान रोपाइ सुरु हुन्छ नेपालतिर, अब बारीतिर होइन। तर त्यति बेलासम्म उनीहरूको जब रोपनीको बेला आएछ, रोप्ने बेला, त्यति बेला छोरी र आमा दुईजनाले अल्छे रहेछ अरे। के भनेछ अरे भन्दाखेरि छोरी आमाले भनेछ अरे, छोरीले भनेछ अरे, आमा बुढी छिन् मरिहाल्छिन्, म बिहा गरेर अर्को घर गइहाल्छु, किन रोप्नु पर्यो यो बारीमा भनेर बसेछ अरे क्या। बुझ्नुभयो नि? किन रोप्नु, आमा बुढी छिन् मरिहाल्छिन्, म बिहा गरेर अर्को घरमा हिँडिहाल्छु, हामी दुईजना छौँ, किन रोप्नु बारीमा भनेर रोपेन रहेछ अरे रोपाइ गर्ने बेलामा। भरे समय बित्दै गयो, आमा बुढी पनि मरेन रहेछ अरे, छोरी पनि बिहा गरेर कसैले लगेन रहेछ अरे। बुझ्नुभयो नि? तर बेला त आयो कटनी गर्ने, अब भण्डारमा त थुपार्नु पर्यो वर्षभरि खाने, नहुँदाखेरि चाहिँ दुईजनाले अन्तिममा के गरेछ भन्दाखेरि अर्काको बारीमा गएर सेलोपेलो खोज्नु र अरूलाई माग्न थाल्यो अरे क्या। बुझ्नुभयो नि? त्यही कारणले गर्दा हाम्रो जीवनमा नि कतिचोटि हामीले समय हेर्न थाल्यौँ भने यस्तै हुन्छ। सेम कुरा मैले तपाईँलाई किन यो भनेको भने यदि तपाईँको जिन्दगीमा तपाईँ नि एप्रिसिएसन खोजेर, स्याबासी खोजेर, अरूले गरेको भन्छ मलाई गरेको हुन्छ भन्ने हिसाबले तपाईँले गर्न थाल्नु भने एक्ज्याक्टली तपाईँ त्यो पर्सनमा पर्छ, प्रेजेन्ट त्यो व्यक्तिमा तपाईँ पर्छ। साँच्ची भनेको मान्नुहोस् नमान्नुहोस्, तपाईँले यसरी त्यस्तो खालको लाइफ जिउन थाल्नुभयो भने त्यो व्यक्तिमा तपाईँ पर्न थाल्छ। त्यही कारण यहाँ के भन्छ भने जसले बतासको विचार गर्नेले कहिले छर्दैन अनि बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। बादलमा नजर राख्नेले भन्ने के हो भन्दाखेरि बादल यसो हेऱ्यो, ओहो कटनी गर्ने त बेला भयो, ए के अरे छर्ने त बेला भयो, असार लाग्यो, कालो बादल आएको छैन, पानी पर्दैन जस्तो छ, नरोपौँ हो, पानी पर्दैन जस्तो, खै बादल हेर्ने भनेको पानी हेर्ने भनेको, बुझ्नुभयो नि? र जसले बादललाई हेर्नु थाल्छ उसले कटनी गर्दैन क्या। किन भन्दाखेरि उसले त्यो बादललाई हेर्दा हेर्दै रोप्ने समय उसको बितेर जान्छ, उसले रोप्नुपर्ने समय छ नि त्यो हराएर जान्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रियजन, यदि हामी अरूबाट स्याबासी खोज्ने खालको व्यक्ति भयौँ र गर्छु भन्ने खालको व्यक्ति भयौँ भने नि हाम्रो जीवन एक्ज्याक्टली यस्तै हुन्छ। न हामीले कटनी गर्न सक्छौँ, न हामीले आशिषलाई प्राप्त गर्न सक्छौँ, न त हाम्रो जीवनमा केही परमेश्वरको महिमा हुने कार्य हुन थाल्छ, न त हाम्रो जीवनबाट साँच्ची नै वरदानहरू अभिषेकहरू नै बगेर जान्छ, कहिले पनि वृद्धि भएर जाँदैन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, जहिले पनि तपाईँको जीवनमा जे भए पनि होस्, मात्र सेवकाईको लागि मात्रै होइन, मात्र म त पास्टर पनि होइन, म त लिडर पनि होइन, म त केही पनि होइन, म न वर्सिप गर्छु न ममा अगमबाणी बोल्ने वरदान, तपाईँमा वरदान पनि केही नहोला अरे, तर तपाईँको रेस्पोन्सिबिलिटी जे छ तपाईँले त्यो जहिले पनि गर्नुहोस्, जहिले पनि गर्नुहोस्। तपाईँलाई दिएको जिम्मालाई जब तपाईँ त्यो पुरा गर्न थाल्नुहुन्छ परमेश्वरको राज्यको लागि भनेर, तपाईँको जीवनमा परमेश्वर त्यही आशिष ल्याउनुहुन्छ जहिले पनि। न जस्ट मण्डलीमा, परिवारमा पनि, न जस्ट परिवारमा, तपाईँले काममा पनि, न जस्ट तपाईँको काममा तपाईँले गर्नुहुने हरेक साथी सङ्गतहरूको बिचमा पनि That's it प्रियजन। आमेन। जब तपाईँले आफ्नो कर्तव्य पुरा गर्न थाल्नुहुन्छ नि, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा त्यो आशिष र महिमा ल्याउन थाल्नुहुन्छ। नत्र त हामीले स्याबासी खोज्ने र बस्न थाल्यौँ भने एक्ज्याक्टली हामीले कहिले कटनी गर्न सक्दैनौँ प्रियजन। कहिले पनि हामीले त्यो कुरालाई रोप्न सक्दैनौँ, कहिले पनि त्यो बिउ नै छर्न सक्दैनौँ। त्यही कारण म तपाईँलाई भन्छु, यहाँनिर वचनले के भन्छ भने तिमीहरूलाई दिएको वरदान अनुसार तिमीहरूले काम गर न। जे वरदान छ त्यही शिक्षा दिने हो भने तिमीले एकदम दत्त चित्त भने के हो, हृदयबाट शिक्षा दिनु थाल, सही प्रकाश खोजेर दिनु थाल, शिक्षा हृदयबाट ल्याएर शिक्षा दिनु थाल। आमेन। तिमीले यदि केही सेवाको काम गर्ने हो, सेवाको काम भने के हो, तपाईँले अरूको सेवा गर्ने कुरा छ भने हृदयबाट दत्त चित्तबाट सेवा गर। चाहे तिमीलाई आओस् या नआओस्, चाहे तिमीलाई कसैले एप्रिसिएट गरोस् या नगरोस्, चाहे तिमीलाई कसैले स्याबासी दियोस् या नदियोस्, चाहे कसैले तिमीलाई वेल डन भनोस् नभनोस्, तर तिम्रो काम चाहिँ गर। वचनले यही भन्छ प्रियजन। आमेन। जब हामीले वचनले भने झैँ यो गर्न थाल्छौँ नि, हाम्रो जीवनमा जब समय आउँछ परमप्रभुले हाम्रो जीवनमा आशिष ल्याउन थाल्नुहुन्छ प्रियजन। आमेन, आमेन। पहिलो पत्रुसमा तपाईँले मसँग पढाउनुहोस् त, पहिलो पत्रुस 4:9 हामी हेरौँ। यहाँ पत्रुसले यति मिठो कुरा भन्छ। पहिलो पत्रुस 4:9 हामी हेरौँ ल। एउटा यहाँनिर यसरी भन्छ 9, 10, 11मा, बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर अरे। के अरे? बिना गनगन अतिथि सत्कार गर। सुन्नुहोस् है, भन्नुको मतलब के हो, तिम्रो कर्तव्य कोही अतिथि आएको छ भने सत्कार गर बिना गनगन। तपाईँ थाहा छ अहिले पो अतिथि हुन्छ नि, अतिथि चाहिँ अहिले अलिकति परै होस् तिथि भन्ने खालको हुन्छ अरे कि, उहिले चाहिँ अतिथि भनिसक्दा चाहिँ उसलाई चाहिँ एकदम एउटा हुन्छ नि आशिषमय समय ठान्थ्यो नि त मान्छेहरूले। तपाईँ थाहा छ त्यो समयहरू थियो। मैले तपाईँलाई भने नि जहिले पनि एकचोटि मलाई एकजना मान्छेले भने क्या पहिले पहिले घरको बोर्डमा के हुन्थ्यो अरे, स्वागतम भन्थ्यो अरे। घरको अगाडि दैलोमा स्वागतम लेखेर राखेको हुन्थ्यो अरे, यस्तो पऱ्यो। अहिले चाहिँ अगाडि नै घरको दैलोमा कुकुरदेखि सावधान लेखेको हुन्छ अरे, बुझ्नुभयो नि। अहिलेको समयमा त्यो आइसक्यो जमाना, स्वागतम हराइसक्यो अहिले, सावधान चाहिँ आइसक्यो अहिलेको समयमा। तर मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भने बाइबलले के भन्छ भने बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ। यहाँ हेर्नुहोस् त, मलाई मनपर्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। तपाईँ र मैले गर्ने कामबाट जेसुकै हामी गर्छौँ त्यसले परमेश्वरलाई प्रशंसा होस् अरे। चाहे अतिथि सत्कार गरौँ, चाहे हामी सेवाको काम गरौँ, चाहे हाम्रो रेस्पोन्सिबिलिटी, हामीले पाएको जिम्मेवारीहरू पुरा गर्नतिर हामी लागौँ, तर तपाईँ र मैले गर्दा यसरी गरौँ भने कि परमेश्वरको म सेवा गर्दैछु। आमेन। परमेश्वरको सेवा गर्दैछु। यहाँनिर के भन्छ हेर्नुहोस् है, अझै मुनि हामीहरू, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। यहाँनिर पत्रुसले लेख्छ, तिम्रो जीवनमा जे छ मण्डली त्यो कुरामा तिमी बढ, तिमीले गर्ने कर्तव्यलाई तिमी पुरा गर। किन भन्दाखेरि तपाईँ र मेरो जीवनमा हामीले हेर्ने हो भने हामीले गर्नुपर्ने काम एउटै छ, हाम्रो रेस्पोन्सिबिलिटी पुरा गरौँ। आज म मण्डलीमा एज अ पास्टर तपाईँहरूलाई किन मैले भने अघि पनि अब फास्टिङ प्रेयर सुरु गर्नुपर्छ, नयाँ जेनेरेसनलाई बरु हामीले हेर्नुपर्छ भन्ने कुराहरू मैले अघि पनि तपाईँहरूलाई भने। हामी यो कुरामा जानुपर्छ है, किनभने प्रभुले मलाई भन्दै हुनुहुन्छ। मैले त्यो किन भन्ने, किन त्यो कुराहरू मलाई आएर मैले तपाईँहरूलाई त्यो कुरा अब गर्नु अघि बढ्नुपर्छ, किन यो कुरा अब हामीले कन्टिन्यू धेरै बढाउनुपर्छ म भन्छु भन्दा, किनभने यो मेरो रेस्पोन्सिबिलिटी हो, मेरो जिम्मा हो। मेरो जिम्मा के हो भन्दाखेरि तपाईँहरूलाई प्रभुमा हुर्काउनु मेरो जिम्मा हो, तपाईँहरूलाई प्रभुसँगको नजिकमा लानु मेरो जिम्मा हो, तपाईँहरूलाई प्रभुको हरेक कुराहरू खुवाउनु मेरो जिम्मा हो, तपाईँहरूको जीवनमा केही गल्ती र कमजोरी हुँदैछ भने त्यसलाई देखाउनु मेरो जिम्मा हो, तपाईँहरू प्रभुदेखि तर्किँदैछ भने तपाईँहरूलाई भन्नु मेरो जिम्मा हो प्रियजन। र यो मैले खासमा तपाईँहरूको अगाडि राम्रो हुनुलाई गर्ने होइन, मैले यो खासमा तपाईँहरूलाई निचा देखाउनुलाई पनि गर्ने होइन। खासमा मैले किन यो गर्नु, अब कतिचोटि गाह्रो पनि हुनसक्छ, एभ्री विक बेला हुनु, अब फेरि अर्कै बेला भयो, आइतबार मात्रै थियो, अब सोमबार पनि बेला हुनु पऱ्यो, फेरि आउनु पऱ्यो आधी घन्टा टाढो भन्ने पनि त मान्छेको मनमा नआउला होइन, आउला नि त, नआउला? सबैजना त प्रभुमा yes yes every Sunday and Saturday अब हामी चाहिँ प्रभुको सेवा गर्ने भन्ने त हुँदैन नि त, हुन्छ? हुँदैन, सबैको मनमा त्यो हुँदैन। मण्डलीमा धेरै खालको मान्छेहरू हुन्छन्, धेरै खालको विचार हुन्छ, धेरै खालको कुरा बोकेर हिँड्छ। तर मैले जुन कुराहरू भन्छु नि त्यो खासमा किन भने त्यो मेरो जिम्मा हो, मैले तपाईँलाई भन्नुपर्छ र मैले तपाईँलाई त्यो कुरामा तान्नुपर्छ, मैले तपाईँलाई त्यो कुरामा बढ्नलाई प्रोत्साहन दिनुपर्छ प्रियजन। आमेन। किनभने जब म यो गर्छु तब म मेरो दौडलाई म दौडिरहेको हुन्छु।
मेरो दौड एउटै मात्र हो, तपाईँहरूलाई प्रभुसँग मिलाउने। मेरो दौड त्यति नै हो, अरू केही पनि होइन। जब मैले मेरो दौड पुरा गर्छु नि त्यति बेला मात्रै हो मैले भन्ने कि मैले मेरो दौड पुरा गरेँ। आमेन। किनभने हामी सबैलाई आफ्नो दौड दौडिनुलाई परमेश्वरले बोलाउनु भएको छ। जहिले पनि याद गर्नुहोस्, तपाईँलाई बुवा हुनु पनि परमेश्वरले दिएको दौड हो, आमा हुनु पनि परमेश्वरले दिएको दौड हो, तपाईँ छोरा हुनु पनि परमेश्वरले दिएको दौड हो, तपाईँ छोरी हुनु पनि परमेश्वरले दिएको दौड हो। प्रियजन, साँच्ची भनेको तपाईँ बुहारी हुनु, तपाईँ ज्वाइँ हुनु, सबै कुरा, तपाईँ जन्मिनु, एभ्रिथिङ तपाईँमा एउटा दौड परमेश्वरले दिनुभएको छ। र त्यो दौड चाहिँ तपाईँ र मैले नि हामीले परमेश्वरको खातिर दौडिनु जरुरी छ। झन् हामी क्रिस्चियनहरू त यो कुरा धेरै बुझ्नु जरुरी छ प्रियजन, हामी विश्वासीले त। त्यही कारण म तपाईँलाई भन्छु, जहिले पनि स्याबासी आओस् कि नआओस् है, तर हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी हामी पुरा गर्नमा लागिराखौँ। आमेन, आमेन, आमेन। यहाँनिर मलाई मनपर्छ, सुन्नुहोस् त, यहाँनिर गलातीको पुस्तकमा यहाँनिर यसरी भन्छ, के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसलाई खुसी पार्न कोसिस गरेको छु भने म ख्रीष्टको दास हुने थिइनँ। उसले भन्छ यहाँनिर गलातीको पुस्तकमा पावलले भन्छ, गलाती 1:10 हामीले पायौँ भने, म मान्छेलाई खुसी पार्न खोज्दिनँ तर म परमेश्वरलाई खुसी पार्न खोज्दैछु। त्यसको अर्थ के हो भन्दा उसले भन्न चाहेको कुरा, म मेरो कर्तव्यलाई म पुरा गर्दैछु। तपाईँलाई भन्न चाहेको कुरा के हो भने, जब तपाईँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न थाल्नुहुन्छ नि हरेक क्षेत्रमा, तपाईँबाट परमेश्वरले स्याबासी आइरहेको हुन्छ क्या, तपाईँको जीवनमा परमेश्वर खुसी भइरहेको हुन्छ क्या प्रियजन। यो कुरालाई हामीले देखौँ। मानिसलाई खुसी बनाउनतिर नलाग्नुहोस् कहिले पनि। तपाईँ मान्छेकोबाट स्याबासी खोज्नु थाल्नुभयो भने तपाईँ मान्छेलाई खुसी बनाउन जान्छ। जस्तो मैले मानौ फर इक्जाम्पल, मैले अब मानौ यहाँनिर तपाईँहरूलाई खुसी बनाउनु खोज्ने खालको मैले जिउनु थालेँ भने चाहिँ म परमेश्वर के चाहनुहुन्छ त्यो कुरा होइन कि, तर तपाईँहरूलाई के मनपर्छ त्यो कुरा म बोल्न थाल्छु। साँच्ची हो, तपाईँहरू के कुरालाई एक्सेप्ट गर्छ? अस्ति मलाई एकजना पास्टरले भनेको कुरा कस्तो राम्रो लाग्यो। अहिलेको दिनहरूमा मानिसहरूले नि शिक्षाहरू र शिक्षकहरू पनि उनीहरूले मनपर्ने मात्र रोज्नु थालेको छ अरे। मलाई सही लाग्यो त्यो पास्टरले भन्दै गर्नुहुँदाखेरि, अहिलेको समयमा मान्छेहरू शिक्षाहरू पनि नि उनीहरूले जुन पाए त्यही जो पाए त्यही भन्ने होइन कि, राम्रो भन्ने लिने होइन कि, तर उनीहरूलाई के कुरा चाहिँ मनपर्छ त्यस्तो खालको मात्र शिक्षा खोज्न थालेको छ भन्यो। अनि मैले साँच्ची नै निहाल्नु थालेँ वचन अनुसार र अहिलेको जेनेरेसन अनुसार पुस्ताहरू मानिसहरूको एक्ज्याक्टली त्यही पाएँ मैले। किनभने हामीलाई अहिले मलाई के मनपर्छ त्यो मात्र खोज्छौँ, तर अलिक गहिरो परमेश्वरबाट के आएको छ त्यो कुरा हामी लिनु खोज्दैनौँ। किन? किनकि त्यो कुराले चाहिँ हामीलाई घोच्छ नि त, कतिचोटि घोच्छ। तपाईँ थाहा छ लुगा सिलाउनु सजिलो छैन नि, थाहा छ? त्यो लुगा एउटा यो सर्ट बनिनुको लागि थाहा छ यो सर्टमा कतिचोटि घोचेको छ, याद गर्नुभएको छ? तपाईँको जीवनमा पनि बनिनुको लागि नि कतिचोटि घोचिनु जरुरी छ क्या प्रयोजन। यो चाहिँ तपाईँ र मैले जान्नुपर्छ है। नघोचिकन केही पनि बनिँदैन, केही पनि बनिँदैन। यो सर्ट आज बनिनुको लागि यहाँ कति छ सुई छिरेको छ, यो सुई धागो छिरेको छ, तब मात्र यसले एउटा रूप लिएको छ। तपाईँ र मेरो जीवनमा नि घोच्छ नि, जब त्यो घोचाइले चाहिँ बनाउँछ हामीलाई। तर अहिलेको समयमा मान्छेहरू के छ, कतिचोटि त्यो घोचाइ चाहँदैन, नघोचोस्, यो भाग मलाई ठिक्क छोडिराखोस्, यहाँ चाहिँ नछुओस्, अनि मान्छेहरूलाई मनपर्ने कुरा मात्र जान थाल्छ। तर म तपाईँलाई भन्छु, कहिले पनि तपाईँ मान्छेलाई खुसी बनाउन नजानुहोस्, मान्छेले एप्रिसिएट गर्छ भन्नेमा जाँदै नजानुहोस्। तपाईँ सिर्फ एउटै काम गर्नुहोस् कि तपाईँ म परमेश्वरको लागि गर्दैछु, म परमेश्वरको खातिर गर्दैछु भन्ने कुरामा बढ्नुहोस् प्रियजन। जब एउटा व्यक्ति त्यसरी बढ्न थाल्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ प्रियजन, प्रशस्त आशिष दिनुहुन्छ। मलाई प्रभु यीशुले भन्नुभएको कुरा याद आउँछ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, म मेरो आफ्नो इच्छाहरू पुरा गर्न म आएको होइन, म पिताको इच्छा पुरा गर्न आएको भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ? म पिताको इच्छा पुरा गर्न आएको, म मेरो आफ्नो इच्छा पुरा गर्न आएको। त्यसको मतलब के हो भन्दाखेरि, जुन कर्तव्य र जुन जिम्मेवारी मलाई परमेश्वर पिताले दिएर पठाउनु भएको छ, म त्यो कर्तव्य पुरा गर्न आएको। That's it. अरू केही पनि कुराहरूमा म उहाँको इच्छालाई पुरा गर्न आएको, म उहाँको विचारलाई पुरा गर्न आएको, म मेरो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न आएको। That's it. तपाईँ र मेरो जीवनमा नि त्यही कुरा हुनु जरुरी छ। एकचोटि एकजना प्रभुको जन चाहिँ ऊ गयो अरे, बिटिएस गरेर आयो अरे, थियोलोजी सकेर आयो अरे। अनि थियोलोजी सकेर आएपछि त सोच्यो अरे उसले, अब म सेवकाईको लागि गर्ने भन्दै कुरामा। अनि उसले सोचेछ अरे, पास्टरले अब चाहिँ मलाई पुलपिटमा वचन बोलिदिन्छ, किन बिटिएस गरेर आएको छु, थियोलोजी गरेर आएको छु, ए बाइबल त मैले खरङरङ खाएर आएको छु भन्ने भयो अरे क्या उसलाई। अब त्यत्रो पढेर आएछ, डेफिनेटली अब त एभ्री सन्डे पास्टरसँग त म हो नि त पुलपिटमा भन्ने भयो अरे उसलाई चाहिँ। तर पास्टरले चाहिँ उसलाई, पास्टर बा अब म नि सेवकाई गर्छु भनेर पास्टरले चाहिँ ल ठिक छ सेवकाई गर्ने हो, ल ल गुड भाइ, प्रभुको सेवकाई गर्नु एकदम राम्रो, यस्तो जवान मान्छेहरू अहिलेको जमानामा चाहिएको छ भनेर भन्यो अरे। खुसी, अब पास्टरले दिन्छ। अर्कोचोटि आएको त भाइ लु त चर्च सफा गर्नु थाल त भनेर भनेर कुचो थमाइदियो अरे। सुरु सेवकाई त चर्च बिहानै आयो, भाइ ल है छिटो आउनुपर्छ है सेवकाईमा, ल चर्च आएर बिहानै कुचो चर्च सफा गर त भाइ, सबै मान्छे आउँदैछ। थियोलोजी गरेर आएको छ, 3-4 वर्ष पढेर आएको छ है, तर लास्टमा पास्टर त कुचो पो थमाइदियो अरे। तपाईँ थाहा छ उसले कुचो मात्र बाँड्ने सेवकाई चाहिँ उसको 3 वर्षसम्म चल्यो अरे चर्चमा। 4 वर्ष पढेर आएको मान्छे, अब सेवकाई गर्छु भनेको मान्छे, तर पास्टरले कुचो थमाइदियो। हरेक बिहान, हरेक शनिबार बिहान आउँछ, आइतबार चर्च बढाउने काम छ उसको, तर त्यो काम मात्रै केही होइन अरे, अरू केही छैन, सिर्फ कुचो लिएर काम बढाउने, बेलुका सबै जान्छ कुचो लिएर बढाउने काम। 3 वर्ष चल्यो अरे, 4 वर्ष पढेर आयो, 3 वर्ष 7 वर्ष गइसक्यो, तर 7 वर्षपछि मात्रै जब पास्टरले उसलाई सेवकाई दिन थाल्यो नि, परमेश्वरको राज्यमा अहिले त्यही सेवकाई उहाँको यति बढेर गएको छ र उहाँको मण्डली यति वृद्धि भएर गएको छ नि। परमप्रभुले जहिले पनि म तपाईँलाई भन्छु, तपाईँको जीवनमा तपाईँलाई दिएको जिम्मेवारी तपाईँ फेथफुल भएर पुरा भएको परमेश्वर चाहनुहुन्छ। त्यही कारण प्रभुले त्यत्तिकै त्यो सिक्काको विषयमा भन्नुभएन नि त, बुझ्नुभयो नि? एकजना दिनुभयो 1 सिक्का, एकजना दिनुभयो 2 सिक्का, एउटा दिनुभयो 5 सिक्का दिनुभयो प्रभुले। दृष्टान्तमा हामी पाउँछौँ त्यो जिम्मा दिएको परमेश्वरले तपाईँ र मलाई खासमा के हो, तपाईँ र मेरो जिम्मेवारी हो परमेश्वरले हेरेको। एकजना 5 सिक्का उनीहरूले के गर्यो, 10 सिक्का बनायो उसले। उसको मालिकले भन्यो स्याबास, आइज त मसँग भोजमा। 2 सिक्का दिनेले के गर्यो, उसले 4 सिक्का बनायो, स्याबास। तर 1 सिक्का हुनेले के गर्यो, लगेर उसले भन्यो तपाईँले त त्यो नछरेकोबाट नै निफन्ने हुनुहुन्छ कि मालिक, त्यही भएर मैले त लुकाएर राखेँ भनेर उसले खनेर लुकाएर त्यसले 1 सिक्का लिएर आयो। मालिकले के भन्यो, त्यो 1 सिक्का नि योबाट खोस्, त्यो 10वटा हुनेलाई दिए अरे। अनि त्यसलाई चाहिँ यसलाई साइड लगा, यसलाई साइड लगा। किन तपाईँ थाहा छ त्यो भन्नुको मतलब परमेश्वर जहिले पनि नि एउटै कुरा चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा, त्यो के हो भन्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी उहाँले पुरा गरेको उहाँ चाहनुहुन्छ। प्रयोजन तपाईँ र मेरो जिम्मा जुन छ नि परमेश्वरले हामीलाई दिएको, जुन परमेश्वरले तपाईँ र मेरो कर्तव्य पुरा गरेको हामीले चाहनुहुन्छ नि, त्यो कुरा मात्र तपाईँ र मैले गरौँ। अरू तपाईँ र मैले धेरै थोरै केही गर्नु जरुरी छैन प्रयोजन, केही पनि जरुरी छैन। जब तपाईँ र म परमेश्वरले दिनुभएको कर्तव्यलाई हामी पुरा गर्न थाल्छौँ नि प्रयोजन, सुन्नुहोस् है म तपाईँलाई छु, परमेश्वरले त्यहीँ तपाईँ र मलाई आशिष दिनुहुन्छ प्रयोजन। त्यही नै परमेश्वरले तपाईँ र मलाई माथि उठाउनुहुन्छ प्रयोजन। त्यही नै परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको अनुग्रह वर्षाउनुहुन्छ। धेरैचोटि अहिलेको समयमा प्रब्लम के छ, हामी चाहन्छौँ ठुलो स्थान, तर हामी त्यही सानो कुरामा फेथफुल हुन सक्दैनौँ। हामी चाहन्छौँ ठुलो ठाउँ, तर हामी त्यही सानो स्थान जो परमेश्वरले दिएको हुन्छ नि, त्यही सानो स्थानलाई नै हामी पुरा हाम्रो हृदयबाट पुरा गर्न सक्दैनौँ। त्यो जिम्मेवारीलाई नै, त्यो जिम्मेवारीबाट नै हामी पछि हट्छौँ। त्यो जिम्मेवारी नै हामीलाई पुर्याउनु गाह्रो हुन्छ। हामीलाई त्यो जिम्मेवारी गर्नलाई वाक्क दिक्क प्याक्क लाग्छ। तर म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई दिएको त्यो एक सिक्का जुन जिम्मेवारी छ नि, त्यसलाई वृद्धि गर्नतिर लाग्नुहोस् प्रयोजन। परमेश्वरले त्यही नै आशिष गर्नुहुन्छ तपाईँलाई। आमेन। त्यही परमेश्वरले अनुग्रह वर्षाउनुहुन्छ तपाईँ र मेरो जीवनमा। यो कुरालाई जहिले पनि जानौँ मण्डली, हामीले जहिले पनि जानौँ। तर हाम्रो मान्छेको स्वभाव र नेचर के छ, हामीलाई चाहिँ धेरै अरूबाट आइहाल्नुपर्छ, बुझ्नुभयो नि? आएन भने हामीलाई मनै पर्दैन, फेरि हामीलाई तितो लाग्न थालिहाल्छ आएन भने। तर मैले एउटा कुरा जीवनमा जानेको कुरा के हो भने, अरूले मलाई वाह भनोस् कि नभनोस्, तर मैले गर्नुपर्ने काम चाहिँ मैले गर्ने हो। That's it, त्यति नै हो। मैले जानेको कुरा त्यति नै हो। अरूले मलाई पत्ताओस् कि नपत्ताओस्, मैले गर्ने काम चाहिँ मैले गर्नु पर्यो, त्यति नै हो मैले जानेको कुरा। एकखेपको समय म एउटा बाइबल स्कुलमा गएको थिएँ वर्सिप गर्नलाई। त्यति बेला त्यो बाइबल स्कुलको जुन हुन्छ नि प्रेसिडेन्ट भनौँ होइन, प्रिन्सिपल भनौँ, उहाँले चाहिँ मलाई पहिलोचोटि देखेको पत्ताउनु भएन रहेछ। त्यही यस्तो फुच्चे केटा थियो, पहिलेको कुरा हो, यस्तो फुच्चेले वर्सिप गर्छ अरे भन्ने भयो अरे। उहाँलाई पत्ताउनु भएन अरे उहाँले मलाई पछि भनेको आफैले उहाँले। तर जब म त्यो स्कुलमा बसेँ अनि मैले त्यो स्कुलमा वर्सिप गर्न थालेँ, त्यति बेला म वर्सिप गर्थेँ। जब मैले वर्सिप गर्न थालेँ, भरे वर्सिप यति राम्रो हुनु थाल्यो नि स्कुलमा, यति मानिसहरू त्यो जवानहरू त्यो उसमा काम हुनु थाल्यो। अनि लास्टमा मलाई त्यो पास्टर स्वयं आउनुभयो एक दिन, अनि म त्यहाँ हामी त्यो उयसमा, अनि उहाँले मलाई हग गर्नुभयो। अनि उहाँले भन्नुभयो मलाई, मैले सुभाष तिमीलाई साँच्ची भन्नु भने सुरुमा चाहिँ मैले धेरै तिमीलाई एकदमै हुन्छ नि पत्ताइन, अन्डर एस्टिमेट गरेँ मैले तिमीलाई। साँच्ची भन्नु भने तिमी त आयौ वर्सिप भनेर गर्ने मान्छे भनेर हामीले भन्यौँ, ल्यायौँ, भयो, तिम्रो नाम सुने, तिमीलाई देख्दाखेरि मैले पत्ताइनँ।
तर जब अहिले आएँ मैले एउटै कुरा देखेँ, तिमीले गर्दाखेरि जुन वर्सिपमा परमेश्वरको प्रेजेन्स भएको मैले आजसम्म कहिले फिल गरेको थिइनँ, थाहा पाएको थिइनँ भने, होइन। अनि त्यति बेला धेरै जवानहरूले भन्यो, दादा मेरो यस्तो भइरहेको थियो, अघि आराधना गर्दा गर्दै निको भयो, म यो कुरामा थिएँ तर यस्तो गर्दा निको। जब उनीहरूले गवाही सुन्नु थाले नि प्रेजन, तब मानिसहरूले त्यो कुरालाई देख्न थाले। मैले तपाईँलाई भन्न चाहेको कुरा के भने, तपाईँ र मलाई मान्छेले पत्ताओस् कि नपत्ताओस् न, तर मैले गर्नुपर्ने काम के हो त्यो गर्ने हो। तपाईँ र मैले, तपाईँ र मलाई मान्छेले त्यो स्थान दियोस् कि नदियोस् न, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले कुन स्थानमा राख्नुभएको छ त्यो काम हामीले गर्ने हो प्रेजन। सेवकाईमा मात्र होइन प्रेजन, तपाईँमा वरदानमा मात्र होइन। मैले भने नि तपाईँको आफ्नो जिम्मेवारी तपाईँको जिन्दगीमा भएको कुरा पनि तपाईँ बढ्नुहोस्। त्यो चाहिँ प्र्याक्टिकल हो, त्यो चाहिँ तपाईँको डे बाई डेको दिनचर्याको जीवन जिउने कुरामा जाने कुरा हो प्रेजन। त्यो चाहिँ तपाईँ र मैले डेली जिउने क्रममा त्यसमा चाहिँ हामीले जिउनु जरुरी छ, नत्र हामीले त्यसरी बढेनौँ भने चाहिँ नि प्रेजन, मैले भने नि अघि जस्तै हामी बतास हेर्न थाल्छौँ, मतलब हामी समय हेर्न थाल्छौँ, हामीलाई त्यो स्थान हुनु पर्यो, हामीलाई त्यो मौका चाहिनु पर्यो, हामीलाई त्यो ठाउँ हुनु पर्यो भन्ने कुरामा हामी बढ्न थाल्छौँ। अनि त्यति बेला नै हो हामी परमेश्वरमा अघि बढ्नको साटो हाम्रो पाइलाहरू पछि सर्न थाल्छ प्रेजन, पछि सर्न थाल्छ। तर मण्डली म तपाईँलाई भन्छु, जहिले पनि हामी यो कुरामा बढौँ। आमेन। मलाई हबक्कुकले भनेको कुरा मनपर्छ, चाहे अन्जिरको बोटमा, चाहे अन्जिरको रुखमा मुना लागोस् या नलागोस् अरे, हेर्नुहोस् है, र दाखको बोटमा फल फलोस् या नफलोस् भन्छ, भेडाहरू भेडा बाख्रा भएर मेरो गोठ भरियोस् या नभरियोस् मेरो गोठहरू, उसले भन्छ, तर खेतमा अन्न उब्जोस् कि नउब्जोस्, तर उसले भन्छ मैले परमप्रभुमा रमाहट गर्ने चाहिँ निश्चय गरेको छु। मतलब परमेश्वरमा मैले निश्चय। त्यसको मतलब के हो भन्दाखेरि तपाईँको जीवनमा जेसुकै कुरा होस्, तर तपाईँले आफ्नो कर्तव्य पुरा गर्नतिर लाग्नुहोस् प्रियजन, कर्तव्य पुरा गर्नतिर लागिराख्नुहोस्। सिर्फ तपाईँ आफ्नो कर्तव्य पुरा गर्नतिर लाग्नुहोस्। तपाईँलाई दिएको रेस्पोन्सिबिलिटीलाई तपाईँले पुरा गर्दै जानुहोस् प्रियजन। जब तपाईँले रेस्पोन्सिबिलिटीलाई पुरा गर्दै जानुहुन्छ नि प्रियजन, म तपाईँलाई भन्छु तपाईँको जीवनमा परमेश्वरको आशिष बग्न थाल्छ। आज छैन त के भोलि देखिन थाल्छ प्रियजन, भोलि छैन त के पर्सि निस्किन थाल्छ ती कुराहरू तपाईँको जीवनमा। आमेन, आमेन। किनभने मैले धेरैजना मान्छे पाएको छु क्या जीवनमा, साँच्चै त धेरै मान्छेलाई मैले भेटेको छु, सेवकाई गर्ने मान्छेहरूलाई नै, जो मान्छेहरू धेरै पहिलेदेखि नै कोयरमा थिए, म्युजिक बजाउँथे, कतिजना मान्छेहरू हामीले देख्दाखेरि उनीहरू पुलपिटको सेवकाई गर्थे त्यो मान्छेहरू, इभन हामीले देख्दाखेरि उनीहरू वचन बोलेर सिकाउने गर्थे त्यो ठुलो, हामीभन्दा ठुलो अग्रज मान्छेहरू उनीहरू। तर मैले ती मानिसहरू अहिले केही कुरामा छैन, न सेवकाईमा छ, न उनीहरू केही कुरामा छ, न शिक्षाको कुरामा छ, केहीमा पनि छैन उनीहरू। त्यो मान्छेहरू मैले देखिरहेको मान्छेहरू कतिजना किन छैन भन्दाखेरि धेरैचोटि उनीहरूको कुरा एउटै आउँथ्यो क्या, हामीले यति गरे पनि देख्दैन पास्टरले, हामीले यति गरे पनि खोइ त मान्छेले बुझेकै छैन, हामीले यस्तो भन्यो उनीहरूले लिँदै लिँदैन। बुझ्नुभयो नि? मान्छेले जब त्यो भन्न थाल्छ नि अनि उनीहरूको कदम पछाडि हट्न थाल्छ। तर म तपाईँलाई भन्छु, मेरो काम के हो थाहा छ? बाइबलमा के भन्छ थाहा छ? प्रभु यीशुले नि जब प्रचार गर्न थाल्नुभयो नि, को कोले लिन्छ लिँदैन भनेर हेर्नुभयो त उहाँले प्रचार चाहिँ गर्न थाल्नुभयो, लियोस् नलिनुहोस् त्यो तपाईँको हातमा छ भन्ने छोडिदिनु भयो उहाँले। तर उहाँले सबैलाई प्रचार गर्नुभयो नि त, सोध्ने जति सबैलाई उहाँले स्वर्गीयको राज्यको कुरा बताउनु भयो। जब यूहन्ना आयो, यूहन्नाले के गर्यो थाहा छ? उजाड स्थानमा उसले प्रचार गर्न थाल्यो मान्छेहरूको बिचमा, मान्छेहरू देखिनेलाई भन्न थाल्यो, पछाओस् न पछाओस्, मानोस् नमानोस्, तर उसले प्रचार गर्न थाल्यो। तपाईँ र मेरो जीवनमा पनि त्यही हो, सुसमाचार प्रचार गर भन्छ बाइबलले, हामी प्रचार गर्ने हो, लिन्छ लिँदैन त्यो हामी हेर्ने काम होइन, तर हामीले यीशुको त्यो राज्यको कुरा प्रचार गर्ने हो। एक्ज्याक्टली त्यसरी नै म तपाईँलाई भन्छु, त्यसरी नै जब जुन कुरा तपाईँ त्यसरी लिन्छ, मेरो काम त सुसमाचार प्रचार गर्ने हो, लिन्छ लिँदैन भन्ने कुरामा तपाईँ जब हेरेर प्रचार चाहिँ गर्नुहुन्छ नि, त्यही हो एक्ज्याक्टली। हिजो म त्यो सारागा गएको थिएँ, त्यो सारागा अगाडि कतिचोटि म देख्छु स्पेनिसहरू सुसमाचार प्रचार गरिरहेको हुन्छ त्यत्तिकै बसेर, त्यहाँ मान्छेले सुनेको पनि हुँदैन, मान्छे त जाँदैन पनि, ट्र्याक सिधा पनि यसो यसो गर्दै होइन, अब स्पेनिसहरू हिँडिरहेको हुन्छ, तर उनीहरूले स्पेनिस भाषामा ओला कोमोस्तास भनेर देखेको देखेकै गर्छ। मलाई त दामी लाग्छ, दामी लाग्छ। म हिजो त्यहाँ गएँ, अब म पनि बुझ्नु त के बुझ्नु, तर यति नै बुझेँ उनीहरूको त्यो ट्र्याक्स देख्दा र उनीहरूले भनेको कुरा यीशुवास भन्दै होइन, यीशुस के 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 भन्दै भन्दा मैले सुनेँ, अब यिनीहरू गस्पलले प्रचार गर्दैछ। उनीहरूको काम होइन कसले लिन्छ लिँदैन हेर्ने, उनीहरूको काम के हो थाहा छ? प्रचार गर्ने। That's it, सुसमाचार प्रचार गरियोस्। त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँ र मेरो रेस्पोन्सिबिलिटी जे जे छ नि, जहाँ जुन भागमा छ नि, त्यो रेस्पोन्सिबिलिटी हामीले पुरा गर्ने हाम्रो काम, अरू कुरा होइन प्रयोजन, अरू कुरा होइन।
मैले भने नि घरको बुवा हो, मेरो रेस्पोन्सिबिलिटी के हो? कमाउनु पर्छ, ल्याउनु पर्छ, मेरो पत्नीलाई मैले हेर्नुपर्छ, मेरो नानीहरूलाई हेर्नुपर्छ, उनीहरू खुवाउनु पर्छ, पियाउनु पर्छ, प्रोटेक्सन दिनु, त्यो मेरो रेस्पोन्सिबिलिटी, त्यो मैले पुरा गर्ने हो। मैले जति पनि उनीहरूलाई राम्रो माटोमा हिर्काउनुपर्छ, राम्रो बाटोमा हिँडाउनुपर्छ, त्यो मेरो एक्ज्याक्टली त्यसरी नै मण्डलीमा त्यही हो प्रेजन। तपाईँले पाएको सेवकाईमा त्यसरी नै तपाईँ बढ्ने हो। तपाईँले गर्ने हरेक कुरामा तपाईँ बढ्नुहोस्। म तपाईँलाई भन्छु नि, जब तपाईँ परमेश्वरको राज्यमा पनि गर्ने कामहरू तपाईँ गर्न थाल्नुहुन्छ नि आफ्नो रेस्पोन्सिबिलिटी अनुसार, त्यसमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ जहिले पनि। आमेन। मैले तपाईँलाई गएको हप्ता पनि भने, यरीहोको पर्खाल लड्नु नि खासैमा इजरायलीहरूको हातमा थिएन। मैले भने नि, जहिले भन्छु, इजरायलीको हातमा थिएन त्यो कुरा, सक्दैन थियो उनीहरूले आफैले गर्नु थियो भने। तर उनीहरूले के गर्यो थाहा छ? जे परमेश्वरले भन्नुभएको थियो that set, त्यति नै गर्यो। उनीहरूले आफ्नो जिम्मा पुरा गर्यो। के भन्यो? 6 दिनसम्म घुम्यो उनीहरू। परमेश्वरले भन्नुभयो 6 दिनसम्म चुप लागेर घुम यरीहोको पर्खाल, तर सातौँ दिन के गर? यरीहोको पर्खालको वरिपरि बसेर करा। That's it. परमेश्वरले त्यति भन्नुभयो र उनीहरूले आफ्नो कर्तव्य पुरा गर्यो। उनीहरूले भनेन लड्छ कि लड्दैन होला, यत्रो पर्खालको अगाडि करा भन्नुहुन्छ परमेश्वर। उनीहरूले के भन्नु? उनीहरूले आफ्नो कर्तव्य पुरा गरे। प्रेजन यरीहोको पर्खाल लड्यो। तपाईँ आफ्नो कर्तव्य गर्नुहोस्, तपाईँको जीवनमा कार्य हुन थाल्छ। तपाईँको जीवनमा बसेको पर्खालहरू भत्किन थाल्छ प्रेजन। आमेन। तपाईँको जीवनको बन्धनहरू तोडिन थाल्छ। परमेश्वरले भन्नुभयो नोआलाई, नोआ डुङ्गा बना, जल प्रलय हुनेछ। 50 वर्ष भइसक्यो डुङ्गा बनाएको बनाएछ, न पानी छिटाउँछ न केही हुन्छ। 100 वर्ष पुग्यो, तर नोआले के गर्यो? आफ्नो कर्तव्य पुरा गर्यो। जुन कर्तव्य उसले पुरा गर्यो नि, अन्त्यमा के भयो थाहा छ? उनीहरूलाई त्यो कर्तव्यले गर्दा बचायो प्रेजन, बचायो। उसको जिम्मालाई उसले पुरा गर्यो। ऊ जहाजभित्र छिरो, परमेश्वरले ढोका बन्द गरिदिनु भयो, उसलाई बचायो। मैले तपाईँलाई भन्नु चाहेको कुरा के हो भने, तपाईँ आफ्नो काम परमेश्वरले दिनुभएको जिम्मा पुरा गर्नुहोस् कि त्यही जिम्माले नै तपाईँलाई जीवन दिन्छ, त्यही जिम्माले नै तपाईँलाई जीवित बनाउँछ प्रेजन, आशिष लिएर आउँछ तपाईँको जीवनमा। आमेन। जहिले पनि म तपाईँलाई यही कुरा भन्छु, मण्डली आफ्नो रेस्पोन्सिबिलिटीमा हेर्नुहोस्। तपाईँलाई स्याबासी आओस् कि नआओस्, तर तपाईँ आफ्नो कर्तव्य पुरा गर्नुहोस्। जहिले पनि सेवाको काम हो सेवा गर्नुहोस्, शिक्षाको काम हो शिक्षा दिनुहोस्। परमेश्वरको राज्यमा जे जिम्मा छ त्यो जिम्मालाई पर्फेक्ट रीतिले बिताउन प्रयास गर्नुहोस् प्रेजन, पर्फेक्ट रीतिले। म वचनको शिक्षा ल्याउँछु, म के गर्छु? म वचनलाई पढ्छु, म वचनलाई सुन्छु, म वचनलाई मनन गर्छु। त्यो मेरो जिम्मा हो, त्यही कारण म यो कुरा गरिरहेको हुन्छु। बुद्धिमान भाइले वर्सिप गर्छ, के गर्छ? उसले गीत सुनिरहेको छ, उसले गीतको कुराहरू पठाउँछ, मलाई भन्छ पास्टर भाइ यो गीतहरू कस्तो दामी छ, उसले पठाइरहेको हुन्छ मलाई गीतहरू, यो गीतहरू सुन्नुपर्छ। किन? किनकि उसको जिम्मा हो त्यो प्रयोजन। म तपाईँलाई त्यही भन्छु, तपाईँको जिम्मा के छ त्यसमा बढिराख्नुहोस् जहिले पनि। आमेन। त्यसले नै तपाईँलाई महिमामा माथि उठाउँछ। त्यो तपाईँको सिक्कालाई तपाईँले लागू गर्नुहोस्, परमेश्वरले त्यसैमा तपाईँलाई आशिष दिनुहुन्छ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामी आफ्नो दौडलाई दौड्यौँ। कसैलाई जित्नु छैन हामीले, कसैलाई पछि पार्नु पनि छैन, तर आफ्नो दौड चाहिँ पुरा गर्नु छ। र त्यो आफ्नो दौड पुरा गर्ने क्रममा हामी एउटै कुरा म तपाईँलाई भन्छु, स्याबासी पाउनलाई नगर्नुहोस्, किनकि तपाईँको स्याबासी परमप्रभुबाट आउँछ क्या, जहिले पनि परमप्रभुबाट आउँछ। जब समय पुरा हुन्छ नि, उहाँले तपाईँ र मलाई महिमामा उठाउनुहुन्छ। त्यही कारण उहाँको वचनमा लेखिएको छ, आफैलाई नम्र बनाऊ, सही समय परमेश्वरले तिमीलाई उच्च बनाउनुहुन्छ। त्यसको मतलब के हो? तपाईँ नम्र हुनुहोस्, आफ्नो काम गरिरहनुहोस्, परमेश्वरले तपाईँलाई उच्च बनाउनुहुन्छ। प्रयोजन तपाईँ सही कुरामा बढिराख्नुहोस्, परमप्रभुले तपाईँलाई आउने समयमा बढाउनुहुन्छ। तपाईँको स्थान परमेश्वरले आफै तय गर्नुहुन्छ। तपाईँको अफिसलाई परमेश्वरले आफै नै निर्धारण गरिदिनुहुन्छ। तपाईँले गर्नुपर्ने काम र बाटो परमेश्वरले तपाईँलाई देखाउन थाल्नुहुन्छ प्रयोजन। तर तपाईँ जुन कुरामा बोलाहट छ त्यो कुरामा बढिराख्नुहोस्, आफ्नो कर्तव्यलाई पुरा गर्नुहोस्, चाहे त्यो सेवकाईमा होस्, चाहे त्यो घरमा होस्, चाहे त्यो साथी सङ्गतमा होस्, चाहे त्यो काममा होस्, हरेक कुरामा तपाईँ पुरा गर्दै जानुहोस्। परमप्रभुले तपाईँलाई त्यो समयमा आफै माथि उठाउनुहुन्छ। आमेन, आमेन मण्डली, हालेलुया, हालेलुया। यो कुरामा जहिले पनि हामी बढिराखौँ। सबैले मसँग भन्नुहोस् त, म मेरो जिम्मालाई परमेश्वरको राज्यमा पुरा गर्नेछु। आमेन। त्यही भनेको मैले, कसैले तपाईँलाई के भनोस् नभनोस्, तपाईँ आफ्नो जिम्मा पुरा गर्नतिर लाग्नुहोस्। समय जब आउँछ नि, परमेश्वरले तपाईँलाई आफै महिमामा उठाउनुहुन्छ, महिमामा उहाँले राख्नुहुन्छ क्या। किन कोही मानिसले तपाईँलाई महिमामा राख्नु जरुरी नै छैन। मान्छेले त तपाईँलाई महिमामा एक दुई दिन राख्छ कि फेरि महिमादेखि तल पनि झारिदिन्छ नि मान्छेले त फेरि, झारिदिन्छ एक दुई दिन तपाईँ थाहा, त्यही कारण मान्छेले बुरु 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 उठाएर आए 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 हुन्छ कि भरे एकछिन फेरि फै फै खोइ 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 हुन्छ फेरि। मान्छेले उठायो भने मक्ख नपर्नुहोस् प्रियजन। कतिजना देख्नु भएको छ अहिलेको समयमा, हाम्रो आँखैको अगाडि छ नि त कतिवटा घटनाहरू छैन, मान्छेले उठाएको मान्छेहरू, मान्छेले वा वा भनेको फेरि पछि चाहिँ मान्छेले होइन केही मतलब नदिने छ नि त हाम्रो अगाडि कति घटनाहरू। त्यही कारण मान्छेले उठाउनेतिर नजानुहोस्। तपाईँलाई मान्छेले प्रेज गरोस् कि नगरोस्, परमेश्वरले दिने स्याबासीतिर तपाईँ कर्तव्य पुरा गर्दै जानुहोस् कि महिमाको दिनमा तपाईँलाई महिमित परमेश्वरले पार्नुहुन्छ। किनभने हरेक आशिष, हरेक दान र वरदान, हरेक अभिषेक र हरेक अधिकार चाहिँ परमप्रभुबाट आउँछ माथिबाट। आमेन, हालेलुया। आउनुहोस् प्रियजन, हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि यो समय प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, प्रभु मलाई छुनुहोस् र मेरो जिम्मालाई म पुरा गर्ने मलाई व्यक्ति बनाउनुहोस्। प्रभुलाई यो समय भनौँ, परमप्रभु तपाईँको अघि हामी आउँदछौँ, हामीलाई तपाईँले बनाउनुहोस् तपाईँको योजनामा, र जुन कर्तव्य जुन जिम्मामा तपाईँले हामीलाई बढाउन चाहनुहुन्छ त्यो कुराहरू पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। ती कुराहरूमा भएर हिँड्नलाई हामीलाई अनुग्रह दिनुहोस्, ताकि हामी हरपल तपाईँको सम्बन्धमा, तपाईँको घनिष्ठतामा, तपाईँको नजिकतामा र तपाईँसँगै महिमामा हामी जिउन सकौँ। हामीलाई सहायता गर्नुहोस् हामीलाई दिएको हरेक जिम्माहरू पुरा गर्नलाई। यो संसारमा रहन्जेल मेरो परिवारमा, मेरो मण्डलीमा मलाई दिनुभएको तपाईँले वरदान र अभिषेक अनुसार काम गर्न हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ ताकि हामी मानिसबाट आउने प्रशंसाको पछि नकुदेर तपाईँको महिमाको कार्यको लागि हाम्रो कर्तव्यहरू पुरा गर्दै हिँड्ने हामी बनिन सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।